नमस्ते दर्शकवृन्द, ममता कुकिङमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज म हरियो सिमी र आलू को दम कसरी बनाउने जानकारी दिँदैछु। यहाँ दम बनाउनको लागि मसलालाई तयार पारेको छु। के के सामग्री चाहिन्छ भनेर तोरी, जिरा मरिच, धनियाँ, सौँफ, ज्वानो, लसुन, खुर्सानी, हर्दी, गरम मसाला लिएको छु। यसै गरी चानालाई भिजाएर लिएको छु, कालो चाना। अनि यहाँ चाहिँ डल्ले खुर्सानी लिएको छु हरियो। अब कराईमा पानी लिए र सबै मसलालाई हालिदिए र हल्का हातले भिजाइदिरहेको छु, डुबाइदिए। र त्यसपछि मैले प्याजलाई पनि काटेर लिएको छु दुईटा, अनि प्याजलाई पनि हालेर यसै गरी भिजेको चाना डल्ले खुर्सानीलाई पनि राखेर हल्का हातले भिजाइदिए। अब प्लेटले छोपे। अब यसलाई ग्यास अन गरेर उसिन्नको लागि राखिदिए। आलुलाई धोएर काटिरहेको छु यसलाई चारपाटे सेपमा उसिन्नको लागि। के हुन्छ कि यसरी काट्नुहुन्छ भने छिटो उसिनिन्छ, ग्यास पनि जोगिन्छ। अब ठुलो ठुलो आलु छ त्यतिकै सँगै उसिन्यो भने यसले टाइम लाग्छ, ग्यास बढी जान्छ, त्यही भएर काट्दिएँ मैले। अब काटेर कराईमा पानी राखेँ, आलुलाई पनि राखेर एउटा थालले छोपेर यसलाई पनि राखिदिएँ ग्यास अन गरेर उसिन्नको लागि। अब उसिन्दै गर्दा मैले ताले यता सिमीलाई केलाइरहेको छु। हरियो सिमी लिएको छु आधी केजी, आफ्नो आवश्यकता अनुसार 1 केजी आधी केजी कतिले हुन्छ पुग्छ हैन, लिन सक्नुहुन्छ। र यहाँ चाहिँ यसमा महत्त्वपूर्ण कुरा के छ, ध्यान दिने महत्त्वपूर्ण कुरा यहाँ देखाइरहेको छु। हेर्नु त, सिमी बाहिर र भित्र कति राम्रो छकछक हैन, छक परेको एकदमै राम्रो ताजा देखिरहेको छ। तर हेर्नु भित्र यहाँ कत्रो किरा छ हैन, चारैतर्फ कति राम्रो, र यहाँ हेर्नु त कत्रो ठुलो किरा छ। मैले चिर्दै आउँदाखेरि किरा रहेछ। त्यही भएर सिमी केलाउँदा एकदमै ध्यान दिएर केलाउनु पर्ने हुन्छ। अब चाहिँ मैले यसरी लाम्चो आकारमा सिधै त्यो बाहिर अगाडि र पछाडिको टुप्पा फालेर अनि बिचमा सिधै चिरेर हेरेर भित्र किराहरू हेरेर अनि केलाइरहेको छु दम बनाउनको लागि। यदि यहाँहरूलाई योभन्दा सानो सानो पिस बनाउन मन लागेछ भने सानो सानो टुक्रा बनाउँदा हुन्छ। अब यसै गरी मैले सबै छिमीलाई केलाएर लिएँ। र हाम्रो भाषामा सेम यसलाई पनि भन्ने गरिन्छ, सिमी सेमको नामले, छुरिया सेमको नामले पनि चिन्ने गरिन्छ है। हामी तिन चारवटा नामले चिन्छौँ, सिमी, छुरिया सेम, हरियो सेम, हरियरका सेम। हजुरहरू कुन कुन नामले चिन्नुहुन्छ भने कृपया कमेन्ट गर्नुहोला, किनकि मलाई पनि थाहा होस् यसको कुन कुन नामले चिन्नुहुन्छ यो सिमीलाई। अब आधी कल्चो आलु भइसकेको छ र यसमा मैले सिमीलाई राखेँ, किनकि यो आलु सँगैसँगै यो पनि केही बेर उसिनिहालोस्। अब मैले यसलाई छोपिदिएँ केही बेर र हेर्नु त अब देखाइरहेको छु प्लेट हटाएर। सिमीको कलर पनि चेन्ज भइसकेको छ, एकदमै राम्रोसँग आधो कल्चो भएको छ सिमी। र अब आलुलाई पनि देखाइरहेको छु, आलु कतिको पाकेछ कि आधी कल्चो छ। अब आलु पनि पाकिसकेको छ, एकदमै राम्रोसँग उसिनिसकेको छ। यसमा मैले तेल हालेँ र फोरन फुराएँ, ज्वानो 5 फोरन, दुईटा सुकेको खुर्सानी र आलुलाई पनि राखिदिएको छु। आलुलाई केही बेर चलाउँदै भुट्छु, हल्का कलर चेन्ज भइहालोस् भनेर। र आलुको कलर चेन्ज भइसकेको छ र अब यसलाई हामीले प्लेटमा निकाल्नु पर्ने हुन्छ र मैले सबै आलुलाई प्लेटमा निकालिरहेको छु। र बाँकी बसेको तेलमा जुन मैले उस्नेको सिमी राखेको थियो पानीबाट निकालेर त्यो सिमीलाई राखिरहेको छु र केही बेर यसलाई भुट्छु। के हुन्छ कि यसरी भुट्नुहुन्छ नि एकदमै मिठो तरकारी बनेर तयार हुन्छ। र यस्तो तरिकाले यहाँहरू बनाउनुहुन्छ भने, एकचोटि बनाएर खानुहुन्छ भने घरिघरि यही तरिकामा बनाएर खानुहुन्छ, यति मिठो हुन्छ नि कि कुरै छोडिदिनु, एकदमै स्वादिलो बनेर तयार हुन्छ। अब चाहिँ सिमीलाई प्लेटमा निकालिरहेको छु। यसै गरी मैले सबै सिमीलाई प्लेटमा निकालेँ र बाँकी बसेको फोरन तेलमा मैले खुर्सानीको पेस्ट राखिरहेको छु। यदि यहाँहरूलाई कम तेल भयो थप्न मन लागेछ भने थप्न सक्नुहुन्छ। धनियाँ चानाहरू गरम मसाला एकै ठाउँमा पिसेर लिएँ र प्याजको पेस्ट अनि लसुनको पेस्ट छुट्टै छुट्टै एक चम्चा लिएको छु। अब स्वाद अनुसार नुन पनि राखेँ र यो मसालालाई केही बेर मात्र भुट्नुपर्ने हुन्छ, किनकि मसला बोइल छ। मसला उसिनेर लिँदा मसलालाई धेरै नभुट्दा पनि हुन्छ, किनकि राम्रोसँग पाकिसकेको छ। अब यहाँ दही लिएको छु। दही हाल्दा के हुन्छ भनेर ग्रेभी पनि एकदमै बाक्लो हुन्छ र खानालाई उत्तिकै मिठो हुन्छ। तरकारी हल्का अमिलो हुन्छ दहीले, नुनिलो पिरो अमिलो तरकारी चटपटा बनेर तयार हुन्छ। एकदमै मैले भनेको थिएँ नि यति मिठो हुन्छ नि। यो भिडियोलाई स्टेप बाई स्टेप फलो गर्नुपर्ने हुन्छ यहाँहरूलाई। के हुन्छ कि बिचमा केही छुटिन्छ र केही कुरा बुझ्न सक्दैन, पकाउन बेलामा गाह्रो हुन्छ।
त्यही भएर अब मैले थोरै पानी लिएको छु, किनकि म ग्रेभी स्टाइलमा तरकारी बनाइरहेको छु। त्यही भएर अब सिमी र आलुलाई राखिदिएँ पाक्नको लागि। हाम्रो रेसिपीहरू यहाँहरूलाई कस्तो लाग्छ? आशा छ कि राम्रो लाग्छ होला। राम्रो लागेकोमा लाइक पनि गरिदिनु होला, आफ्नो आफन्तमा सेयर पनि गरिदिनु होला। यदि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब।